नमस्ते सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको साथीहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई सिद्धिलेख नमस्ते। आजको भिडियो चाहिँ अलिकति इम्पोर्टेन्ट तरिकाले बनाएको छु। भनेको तपाईँहरूले मलाई सधैँ सोधिरहनुहुन्छ, धेरैजनाले मलाई म्यासेज गरिरहनुहुन्छ। सबैजनाको चाहिँ मैले वाट्सएपमा नै हेरेर सबैजनाको मैले रिप्लाई दिन सकिनँ हो। त्यस कारणले आजको भिडियो चाहिँ विशेष गरेर यो वर्षको, योभन्दा पहिलाको भिडियोहरूमा मैले तपाईँहरूलाई यो ग्रहहरू, यो वर्षलाई ग्रहहरू परेको छ भन्ने विषय चाहिँ तपाईँहरूलाई जानकारी गराएको थिएँ। त्यसमा धेरैजना जोडिनु भयो अनि धेरैजनाले पूजाआजा गराउनु भयो, अस्ति आउनु पनि भयो, सबैजनालाई धन्यवाद। यो चाहिँ योग चाहिँ कस्तो परेको छ त यो वर्षको, धेरैजनाले त सोध्नुहुन्छ लट्रीहरू पर्ने सम्भावना छ कि छैन भन्ने विषय चाहिँ धेरैजनाले सोध्नु भएको छ। त्यही सम्बन्धी नै अब मसँग धेरैजना जोडिनु भएको चाहिँ लट्री सम्बन्धी मात्रै जोडिरहनु भएको छ नि त तपाईँहरू धेरैजना चाहिँ। त्यस कारणले लट्रीहरू पर्ने सम्भावना भएको अब 50% 70% सम्म चान्स भएको चाहिँ कुन कुन ग्रहहरूलाई रहेछ, कुन कुन वर्षमा जन्मिनु भएको भन्नाले चाहिँ तपाईँको वर्षहरू मिल्छ कि मिल्दैन योसँग तपाईँले विचार गरेर हेर्नुहोला। अब यसमा मैले महिना गतिहरू चाहिँ सबै बताउन सकिनँ किनभने भिडियो लामो हुन्छ, त्यस कारणले साल साल बताउँछु, साल अनुसारले तपाईँले बुझ्नुहोला। यो चाहिँ यहाँनिर यो पात्रोमा जे कुरा लेखिएको छ त्यो चाहिँ मैले तपाईँहरूलाई बताउने हो। यो मेरो आफैले मैले मन ज्ञानले भन्ने कुरा चाहिँ होइन। यसमा लेखेको कुराहरू चाहिँ कतिको चान्स छ भन्ने बारेमा चाहिँ यहाँ लेखेको कुरा चाहिँ म तपाईँहरूलाई बताउँछु। तपाईँहरूको कुन सालको जन्म हो त्यो अनुसारले चाहिँ बुझ्नुहोला। धेरैजनाले नै सोधिरहनुहुन्छ, त्यस कारणले आज चाहिँ म यो अलिकति लट्रीहरू पर्ने चान्स, अब लट्री मात्रै होइन, यो तपाईँको भाग्यफल बलियो भएको भनेर बुझ्नुपर्छ। भाग्यफल बलियो भएको भन्नाले चाहिँ लट्रीहरू सम्बन्धी मात्रै नै, त्यो बाहेक अरू कुराहरू पनि जोडिन्छ है यसमा चाहिँ। यो कुन कुन कुरामा चाहिँ मेल खान जान्छ भने चाहिँ जस्तै इन्टरभ्यूहरूमा नामहरू निस्किन सक्ने होइन। अब जस्तै 50 जनाको इन्टरभ्यू भएको छ, अब त्यसमा चाहिँ 10 जना 15 जनाको नाम निकाल्नु पर्ने त्यस्तोतिर हो भने नि कुनै कुनै चान्स भाग्यवश अलिक भाग्यफल राम्रो भएको कारणले भन्छ नि, हो यही तरिकाको चाहिँ भाग्यफल अलिक बलियो भएको भनेर चाहिँ बुझ्नुपर्छ है। फेरि यसमा भएको यसमा छ भन्दैमा फेरि तपाईँहरूले चाहिँ यसपालि यस्तो रहेछ भनेर चाहिँ मूर्ख तरिकाले धेरै धेरै काट्ने भन्दा पनि यस अलिकति सम्भावना धेरै भएको भनेर मात्रै बुझ्नु होला है। अनि त्यो सँगसँगै अलिकति ख्याल गर्नुपर्ने कुन कुन वर्ग रहेछ भनेर पनि एकदमै अब यो बिरामीहरू पर्न सक्ने, अलिकति कुनै घटनाहरू घट्न सक्ने होइन, बिरामीहरू पर्न सक्ने, केही नराम्रो कुरा आइपर्न सक्ने भन्ने पनि कुन ग्रहलाई रहेछ भन्ने पनि सर्टकटमा म तपाईँलाई यही भिडियोमा बताइदिन्छु। सबैभन्दा सुरुमा चाहिँ मैले यो 2026 को नै सुरु गरेँ। 2026 को नै यो अब 2026मै पनि जन्मिएको नानीहरू हुन्छ नि, अब खासै त्यति अब यो पहिलो वर्ष भएकोले गर्दा खासै त्यति राम्रो छैन। त्यस पछाडि टोटलमा भन्नुभन्दा नि अब यसमा चाहिँ अलिकति भाग्यफल बलियो भएको मात्रै कुरा गर्नुपर्दा चाहिँ 2023 को यो 2023 नेपाली 2080मा जन्मेको पनि राम्रै छ है अब यो नानीहरूको हो। त्यस पछाडि 2021मा जन्मेको नेपाली चाहिँ 2078मा, त्यो पनि राम्रो छ नानीहरूको। अरू प्राय चाहिँ यो सानो सानो उमेरको त ठिकै छ सबै नै। त्यस पछाडि 2064, 65, 66, 2066 सालमा जन्मिनु भएको हुन्छ। अब यसमा चाहिँ ग्रहहरू परेको चाहिँ योभन्दा पहिलाको भिडियोमै भनेको छु।
अब ग्रह परेकै भए पनि अलिकति यसमा चाहिँ भाग्यफल बलियो भएको भनेर बुझ्नुपर्छ है। फेरि तपाईँले फेरि कतिले चाहिँ अस्ति चाहिँ ग्रह छ भन्नुभयो, यसपालि चाहिँ फेरि भाग्यफल राम्रो भन्नुभएको छ भने यो चाहिँ योग चाहिँ कस्तो परेको छ भन्ने बारेमा हो। योभन्दा पहिलाको भिडियोहरू हेर्नु भएको छ भने चाहिँ बुझ्नुहुन्छ है तपाईँहरूले। फेरि 2066 इङ्ग्लिस डेट 2009मा जन्मेको पनि यसपालि भाग्यफल चाहिँ एकदमै राम्रो रहेछ। यो पनि एकदमै यो वर्ष राम्रो छ, तर थोरै बिरामी पर्ने सम्भावना भएको रहेछ है। त्यस पछाडि 2011 इङ्ग्लिस डेट 2011 नेपाली 2068मा जन्मिनु भएको पनि भाग्यफल बलियो नै छ है, यसपालि राम्रै रहेछ। त्यस पछाडि इङ्ग्लिस डेट 2013 नेपाली 2070 सालमा जन्मिनु भएको उहाँको पनि एकदम भाग्यफल राम्रो छ। यसमा पनि अब यो अघि तपाईँलाई भने चाहिँ यस्तोमा यसो चाहिँ लट्रीहरू पर्ने जस्तो यस्तो भाग्यफल राम्रो छ भन्नु खोजेको। अनि यो 2073 साल इङ्ग्लिस डेट 2016 सालमा जन्मिएको तपाईँको बालबच्चाहरू छोरा छोरी जो कोही परे पनि तपाईँको घरभित्र कोही हुनुहुन्छ भने चाहिँ यो नानीको चाहिँ अलिकति भाग्यफल यो वर्षको चाहिँ यो योग चाहिँ त्यति राम्रो परेको छैन रहेछ। त्यस कारणले गर्दा ख्याल गर्नु होला। यो अलिकति यसको चाहिँ हेराएर तपाईँहरूको कहीँ नजिक पर्छ भने चाहिँ नानीको चाहिँ पूजाआजा के गराउनु होला है। यो चाहिँ 2016 नेपाली 2073 सालको है। छोराछोरी तपाईँको जे भए पनि यसको चाहिँ पूजाआजा गराउनु पर्ने रहेछ, खास त्यति राम्रो छैन है यसपालि। त्यो सँगसँगै 2054 साल 1997को जन्म छ भने चाहिँ यसमा पनि भाग्यफल चाहिँ बलियो छ है। यसपालि लट्रीहरू पर्ने सम्भावना चाहिँ 75% सम्म छ। त्यो सँगसँगै यता 2056 साल नेपाली 1999को चाहिँ 50% चान्स छ है, 50% जति चाहिँ भाग्यफल राम्रो छ। त्यो पछाडि यो 2057 साल 2000मा जन्मिनु भएको चाहिँ भाग्यफल त्यति राम्रो छैन रहेछ यसपालि, लट्रीहरू नकाट्दा राम्रो हुन्छ है यसका चाहिँ। 2001को 2058 सालको चाहिँ भाग्यफल अलिकति बलियो रहेछ, लट्रीहरू पर्न सक्ने सम्भावना भएको भनेर बुझ्नुपर्छ। अनि 2003को 2060 सालको जन्म भएको त्यो पनि भाग्यफल चाहिँ यो वर्ष राम्रै रहेछ है, त्यसमा पनि अलिकति चान्स जस्तो देखिएको छ। त्यो पछाडि 2062 साल 2005 इङ्ग्लिस डेटको पनि राम्रै छ है, भाग्यफल चाहिँ राम्रो रहेछ। यसमा पनि लट्रीहरू पर्ने सम्भावना अलिकति धेरै रहेछ। त्यो सँगसँगै 2044 साल, अब यसमा यो मैले ग्रहहरू सम्बन्धी पहिले बताएको छु, अब यसमा बताइनँ मैले। 2044 सालको चाहिँ बिरामी हुने सम्भावना धेरै रहेछ। अनि लट्री पर्ने चाहिँ 50% जति मात्रै छ है। त्यस पछाडि 2045 सालको भाग्यफल त्यति राम्रो छैन रहेछ, अरू सबै राम्रो छ, भाग्यफल चाहिँ अलिकति राम्रो छैन रहेछ। 2046 सालको चाहिँ लट्री पर्ने सम्भावना अलिक धेरै छ है। यो चाहिँ एकदमै यसको इङ्ग्लिस डेट भन्नु पर्यो 1999, 1989को है, 1989को 1989को रहेछ है। भाग्यफल राम्रो छ यो वर्षको चाहिँ। त्यो पछाडि 2047 सालको चाहिँ यो वर्ष त्यति राम्रो छैन, त्यसै नै बाधक वर्ग परेछ, यो घोडा वर्ग, त्यसै पनि यो वर्ष त्यति राम्रो छैन। त्यस पछाडि 2048 सालको भाग्यफल चाहिँ 50% जस्तो मात्रै छ है। अनि 2049 सालको भाग्यफल त्यति राम्रो छैन रहेछ, भर्सक लट्रीहरू नकाट्नु होला, नखेल्नु होला, त्यसो गर्दा राम्रो होला। 2050 साल 1993को चाहिँ भाग्यफल अलिकति बलियो रहेछ, 75% सम्म चाहिँ राम्रो देखाएको छ, यसमा लेखे अनुसार चाहिँ त्यस्तो छ है। त्यस पछाडि 2062 52 साल 1995 को चाहिँ ठिकै छ, 50% जतिको चान्स रहेछ। अनि 2053 साल 1996 को चाहिँ त्यस्तो राम्रो चान्स छैन रहेछ है, लट्रीहरू काट्ने खालको चान्स छैन। यो मैले तपाईँलाई सर्टकटमा यो बाहेक अरू मैले बिबिसमा बताएको छैन नि, त्यसको चाहिँ धेरै चान्स नभएको कारणले मैले नबताएको, यसमा चाहिँ चान्स भएको मात्रै बताएको है, त्यसरी बुझ्नु होला। त्यस पछाडि 1997 1977 2038 सालको पनि भाग्यफल चाहिँ अलिकति राम्रो रहेछ है यो वर्ष, त्यस अलिकति चान्स छ। त्यस पछाडि 2036 साल 2000 अहिले मैले भनेको चाहिँ 1997 2034 साल रहेछ है, 2034 सालको पनि भाग्यफल चाहिँ राम्रो रहेछ। अनि त्यस पछाडि 2036 1979को चाहिँ ठिकै छ, त्यो पनि राम्रै छ। त्यस पछाडि यो 2037 सालको चाहिँ राम्रो छैन है, 1980को यो चाहिँ लट्रीहरू काट्ने सम्भावना त्यति राम्रो छैन रहेछ, नकाट्दा राम्रो होला। 2038 सालको पनि राम्रै छ, 75% जतिको रहेछ है। त्यस पछाडि 2042 सालको पनि लट्रि काट्ने सम्भावना पर्ने सम्भावना अलिकति भएको, 75% सम्म भएको रहेछ। त्यो बाहेक मैले यो बिबिसमा छोडेको मैले अघि पनि बताएँ, फेरि चान्स नभएको चाहिँ यो न यसमा मैले बिबिसमा छोडेको वर्षहरू चाहिँ त्यति धेरै चान्स नभएको, त्यस कारणले धेरै धेरै नकाट्नु होला, नखेल्नु होला भन्नु खोजेको है। मैले यो भाग्यफल बलियो सम्बन्धी त मैले त लट्री चाहिँ एउटा उदाहरण मात्रै, त्यो बाहेक अरू अरू कुराहरूमा पनि भाग्यफल बलियो छ भनेर बुझ्नु होला है तपाईँहरूले यसपालि चाहिँ। अनि 2024 सालको है, 2024 सालको 50% जति चान्स रहेछ है। त्यस पछाडि 2026 साल 1969 सालको पनि एकदमै राम्रो रहेछ है यो वर्ष चाहिँ। तर यो ग्रह चाहिँ छ, अब भाग्यफल चाहिँ योग चाहिँ त्यस्तो राम्रो खालको परेको रहेछ। अनि त्यस पछाडि यो 2030को 1973को पनि राम्रो छ, तर यसमा पनि अलिकति अति नै बेसी नै राम्रो भएको कारणले यसमा पनि अलिकति यो चञ्चल ग्रह भएको कारणले कहिले कहिले नम्बरहरू आएर पनि जान सक्ने सम्भावना हुन्छ, ठ्याक्कै हातमा नअडिने सम्भावना चाहिँ धेरै हुन्छ, तर भाग्यफल चाहिँ राम्रो छ है यसपालि। त्यस पछाडि 2015 सालको पनि राम्रो छैन रहेछ। त्यस पछाडि 2014 सालको चाहिँ अलिकति भाग्यफल बलियो रहेछ। त्यस पछाडि 2018 सालको, अनि त्यस पछाडि 2022 सालको यो पनि एकदमै राम्रो रहेछ, यो चाहिँ अब चान्स भएको भनेर बुझ्नु पर्यो। अनि 2023 साल 1966को तपाईँको परिवारतिर कोही हुनुहुन्छ भने चाहिँ उहाँको चाहिँ यो वर्ष त्यति राम्रो छैन रहेछ। वर्ष चाहिँ उहाँको नि पूजाआजाहरू यसो हेराएर गर्नुहोला। उहाँको वर्ष कतिको पर्छ भने 71 वर्षको है, 70 वर्षको घरको तपाईँको बुवा आमा कोही हुनुहुन्छ भने यहाँ नि 70 कति हुन्छ 2023को है, कति 61 हुन्छ यहाँ 2023को 1966को उहाँको पनि त्यति राम्रो छैन रहेछ। यो चाहिँ मैले तपाईँलाई चान्स कति छ भनेर त्यो सम्बन्धी धेरैजनाले सोध्नु भएको थियो, त्यो मात्रै भन्न खोजेको हो। अब यसमा छ रहेछ भन्दैमा फेरि धेरै धेरै काट्ने चाहिँ नगर्नु होला होइन। अब फेरि यसमा छैन भन्दैमा पर्दै पर्दैन भन्ने कुरा चाहिँ होइन, तर अब धेरैजनाले सोधेको कारणले चाहिँ मैले यो भिडियो चाहिँ थोरै समय लिएर, आज अलिकति समय पनि मिल्यो, त्यस कारणले मैले बनाइदिएको हो है।
अब यसमा अलिकति बिरामीहरू पर्न सक्ने सम्भावना भएको ग्रह चाहिँ कुन रहेछ भने यो वर्षमा 2013 को चाहिँ तपाईहरुको परिवारमा कोही हुनुहुन्छ भने 2013 सालमा जन्मिनु भएको अलिकति स्वास्थ्य फलमा राम्रो देखाएको छैन है, त्यो भएर बिरामी हुने सम्भावना धेरै छ। त्यो सँगसँगै 2006मा जन्मिनु भएको अनि 2005मा जन्मिनु भएको कोही हुनुहुन्छ भने चाहिँ बिरामी हुनु पर्ने सम्भावना अलिकति ज्यादा रहेछ। त्यो सँगसँगै 2014 सालको भयो अनि 2021 सालको, 2022 सालमा तपाईको परिवारमा कोहीजना जन्मिने त्यो डेट अफ बर्थ त्यो मिल्छ भने चाहिँ त्यो पनि अलिकति बिरामीहरू पर्ने सम्भावना धेरै रहेछ। अब यसमा चाहिँ योभन्दा पहिला मसँग कन्ट्याक्ट भएको साथीहरूलाई त के गर्ने, के के गर्नुपर्छ भन्ने बारेमा मैले पहिल्यै जानकारी त गराएको छु। कतिजनालाई थाहा छैन भने चाहिँ मलाई सोध्नु भए पनि मैले वाट्सएपमा जानकारी गराइदिन्छु। त्यस पछाडि 2043 सालको कोही हुनुहुन्छ भने अलिकति बिरामी पर्ने सम्भावना अलिकति ज्यादा छ है। त्यो सँगसँगै 2036 सालको, 2035 सालको पनि बिरामी पर्ने सम्भावना धेरै रहेछ। यो वर्षको योग चाहिँ त्यस्तो छ है तपाईँहरूको। अब अहिले बिरामी हुनुहुन्छ या हुनुहुन्न त्यो थाहा भएन, तर बिरामी पर्न सक्ने सम्भावना भएको रहेछ है। अनि 2044 सालको, त्यस पछाडि 2051 साल, 2052 सालको पनि अलिकति धेरै बिरामी पर्न सक्ने सम्भावना छ भनेर चाहिँ यसमा लेखिएको छ। मैले यहाँ भएको कुराहरू म तपाईँलाई सेयर गरेको मात्रै है त। त्यस पछाडि 2065 साल अनि 2066 साल अनि 2073 सालको पनि बिरामीहरू पर्न सक्ने सम्भावना धेरै छ, ख्याल गर्नुहोला। यो ग्रहहरू परे यो सालमा तपाईहरुको जन्ममिति पर्छ भने चाहिँ बिरामीहरू पर्ने सम्भावना धेरै रहेछ। त्यस पछाडि 2074 साल अनि 2081 साल अनि 2082 सालको पनि जन्म भएको नानीहरूलाई पनि अलि बिरामी पर्न सक्ने सम्भावना धेरै रहेछ। यो चाहिँ मैले तपाईँलाई अलिकति छोटकरीमा यहाँ भएको कुराहरू चाहिँ मैले तपाईँलाई आज सेयर गरेँ, धेरैजनाले सोध्नु भएको कारणले गर्दा। यसमा बिबिसमा कसको चाहिँ मैले छोडेको छु नाम, त्यसमा फेरि बिरामी पर्ने सम्भावना कम भएको जति नाम अघि मैले यसमा साल छुटाएको छ त्यसमा चाहिँ कतिजनाको चाहिँ फेरि लट्रीहरू पर्ने सम्भावना नै कम भएको भनेर चाहिँ बुझ्नु होला है। अनि आजको भिडियोमा पनि मैले यहाँ तिनवटा नम्बर चाहिँ राखिदिएको छु बिबिचमा। अब यो सम्भावना चाहिँ छ, हेरौँ यसपालि पर्छ कि भन्ने सम्भावना पार्न सकिन्छ कि भन्ने चाहिँ हो, तर अब यो कन्फर्म हुँदैन, त्यस कारणले थोरै थोरै मात्रै खेल्नु होला लट्री भन्ने कुरा। बरु बिरामीहरू परिहाल्नु भयो, त्यस्तो केही समस्या आयो भने चाहिँ के कारणहरू हो कि भनेर सोध्न सक्नुहुन्छ। जस्तै हस्पिटलतिर गएर बिरामीहरू पर्नुभयो तर दबाईहरू खाँदा पनि जाति भएन, अब यो चाहिँ के कारणहरूले होला होइन, शरीरतिर धेरै घाउहरू आयो भने घाउ खटेराहरू आउने, दबाई खाँदा जाति नहुने, अब यस्तो कुराहरू चाहिँ कहिले कहिले ग्रहहरू अनुसारले पनि हुनसक्छ भन्ने मात्रै हो, कन्फर्म चाहिँ हुँदैन। तर पनि कति कुनै कुनै चाहिँ यसको उपायहरू पनि गर्दाखेरि चाहिँ ठिक हुनसक्छ है। अनि यहाँनिर चाहिँ विशेष गरेर अर्को समस्या के देखियो भने धेरै चाहिँ अब यो नेपालबाट आउनु साथै भयो अनि आइसकेपछि पनि रुममा साथीहरू धेरै बिरामी पर्ने, कोही मान्छे के हो जस्तै अब सँगैको साथी फ्रस्ट्रेसन कि के भन्छ त्यो जस्तै जस्तै अब अलिकति दिमागले काम नगरेको जस्तो यस्तोहरू समस्याहरू धेरै आउँछ। किनभने यो हामी बसेको ठाउँहरू चाहिँ प्रायहरू पहिला कस्तो मान्छे बसेको थियो, रुमभित्रतिर नै नराम्रो नराम्रो घटनाहरू घटेको हुन्छ। अब यस्तो कारणहरूले पनि कसै कसैको चाहिँ ग्रह कमजोर भयो भने उनीहरूलाई चाहिँ धेरै असर गरिरहन्छ। त्यस कारणले नै हो मैले तपाईँहरूलाई चाहिँ रुममा बस्दाखेरि एउटा सेफ्टीको लागि भए पनि बुट्टीहरू लगाउनुपर्छ भन्ने कारण चाहिँ त्यो चाहिँ अब तपाईँ हामी चाहिँ परदेशबाट नेपालबाट यहाँ आएको त अब हामी त परदेशको ठाउँ यो यहाँको योभन्दा पहिला के थियो यो ठाउँमा, यो घरमा, यो तपाईँ बस्नु भएको होस्टेलमा के थियो तपाईँलाई थाहा हुँदैन। त्यसमा कुनै कुनै चाहिँ नराम्रो घटनाहरू पनि घटेको हुनसक्छ है। त्यो घटनाको कारणले तपाईँहरूको ग्रह कमजोरी छ भने चाहिँ अनि तपाईँलाई बेला बेलामा बिरामी पारिरहने, सुत्न नदिने होइन, त्यसमा असर गरिरहने खालकोहरू चाहिँ धेरै हुन्छ। त्यो कारणले पनि यस्तो बुटीहरू चाहिँ एउटा लगाउनु चाहिँ अलिकति तपाईँको सुरक्षा हुन्छ भनेर चाहिँ तपाईँहरूलाई मैले पहिला नै बताएको छु। अब त्यस्तो परिरहनु भएको छ भने पनि मलाई सम्पर्क गर्नुहोला। मैले सकेसम्म बुझेसम्म र तपाईँलाई गर्न सकेसम्म सहयोग चाहिँ म गर्नेछु। ल, आजको भिडियोमा तपाईँहरूलाई यति भन्दै अब फेरि अर्को भिडियो, तपाईँहरूले कस्तो खालको भिडियो चाहनुहुन्छ कमेन्ट लेखिदिनु होला, त्यो सम्बन्धी भिडियो बनाउनेछु। तपाईँलाई यो सम्बन्धी भइदिए हुन्थ्यो भन्ने जस्तो लागेको छ भने चाहिँ कमेन्ट गर्नुहोला। ओके, आजको भिडियोबाट हजुरहरूसँग बिदा माग्छु। नयाँ जोडिनु भएको साथीहरू सबैजनालाई फेरि पनि नमस्ते, अनि सेयर गरिदिनुहुन्छ तपाईँले, लाइक कमेन्ट त गरिरहनु भएको छ, सब्सक्राइब पनि गरिदिनु होला नयाँ जोडिनु भएको साथीहरू हो भने। ओके, यति भन्दै आजको भिडियोबाट बिदा मागेँ। नमस्ते।